फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, FM 106.3 radio अडियोको प्रस्तुतिमा बानेश्वर सद्भावको होली 2075 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म राजा राजेन्द्र पोखरेल। नमस्कार एन्ड ह्याप्पी होली। दाल भात तरकारीको साथमा हामी यहाँहरू सँगसँगै अगाडि बढ्नेछौँ र यो होलीको रमाइलो रौनक, विशेष गरी सद्भावको होली, यो होलीसँग रेडियो अडियोलाई तपाईँले दिनुभएको मायाप्रति पनि हामी आभार प्रकट गर्दछौँ। रेडियो अडियोले प्रस्तुत गर्ने होलीको कार्यक्रम अथवा गाई जात्राको कार्यक्रम अथवा रेडियो तरङ्गमा FM 106.3 लाई दिनुभएको मायाको लागि आभार प्रकट गर्दछौँ। त्यसै गरी अनलाइनमा www.gafgaf.com लाई दिनुभएको मायालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी युट्युब च्यानलमा फर्सी नेटवर्क FOR for SEE फर्सी नेटवर्कलाई यहाँहरूले दिनुभएको मायाप्रति पनि हामी हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छौँ। FM 106.3 radio audio, एक कान दुई कान मैदान, यसमै छ मजा रेडियो अडियोको तर्फबाट। त्यसै गरी नेपाली हास्यव्यङ्ग्य क्षेत्रका बादशाह मात्र होइन, नेपाली हास्यव्यङ्ग्यका समग्र कलाकारहरूले आफ्ना गुरु, आफ्ना भीष्म पितामह मान्ने मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूद्वारा अभिनीत रहेको अनि सुदन थापाद्वारा निर्देशित चलचित्र दाल भात तरकारी किरण केसीको प्रस्तुतिमा उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी टुबोर्ग, तपाईँ जहाँ भए पनि टुबोर्गलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एडी रिलिजको साथमा NIC Asia bank पनि, साथी पनि, अनि अपोलो पेन्ट्स, हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार। त्योभन्दा ठुलो धन्यवाद हामी यहाँहरूलाई फेरि एकचोटि दिन चाहन्छौँ। एकचोटि जोरदार ताली आफ्नो लागि बजाइदिनु होला यहाँहरूले आफ्नै लागि, किनकि यहाँहरूको यो उत्साह, यो उमङ्ग यसैले सद्भावलाई कायम गरेको छ। अनेकतामा एकता, हरेक रङहरूको सम्मिश्रण गरेर नेपालको एउटै इन्द्रेणी बनाउने यो अभियानमा बानेश्वरको सद्भावको होली हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। होली असत्यमाथि सत्यको जित, अँध्यारोमाथि उज्यालोको जित। हिरण्यकश्यपका छोरा प्रहलाद जसले भगवान भक्ति र सत्यको पक्षमा अगाडि बढ्दा आफ्नै बहिनी राक्षसनी होलिकाले आगोमा लगेर जलाउन लाग्दा आगोले होलिकालाई जलायो, प्रहलादलाई जलाएन। यसको अर्थ के हो भने असत्य र भ्रम जतिसुकै ताकतवर लागे पनि अन्तिम विजय सत्यको नै हुन्छ। एकचोटि जोरदार ताली फेरि सत्यको लागि, यो सत्यको मार्गमा हिँड्ने र असत्यसँग डर लाग्ने वातावरण होलीले सधैँभरि कायम गरिरहन सकोस्। त्यसैले हामी यो सद्भावको होली यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ र औपचारिक रूपमा सुरुवात अगाडि बढाउन लाग्दा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली हास्यव्यङ्ग्य क्षेत्रको एउटा अमर नाम म ह क ह ह ह हफर हफर हरिवंश आचार्यज्यूलाई एकचोटि जोरदार तालीको साथमा म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै अन्य महानुभावहरूलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्छु। आदरणीय किरण केसी दाई, दाल भात तरकारीका प्रस्तुता पनि हुनुहुन्छ नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा, राता मकै। त्यसै गरी रेडियो अडियोका कार्यकारी अध्यक्ष दिपेन्द्र खनियाज्यू, उहाँलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली हास्यव्यङ्ग्य क्षेत्रका उज्जवल नक्षत्र मुन्द्रेको कमेडी क्लबका मुन्द्रे जितु नेपाललाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नरेन्द्र कंसकारज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। चलचित्र निर्देशक सुदन केसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी रेडियो अडियोका निर्देशक अमित अधिकारीलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी चर्चित गायक सरोज कोलीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी म स्मिता दाहाल, चर्चित गायिका स्मिता दाहाललाई म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अन्य कलाकार साथीहरू विश्व नेपालीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। एडी रिलिजबाट प्रमोदजी उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। सुरुमा हामी थोरै थोरै औपचारिकताको साथमा अगाडि बढ्दैछौँ। त्यसै गरी लोकधोरी गायिका रूपाजीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु र अन्य व्यक्तित्वहरू पनि शिखाजी पनि अगाडि आइदिनु होला। त्यसै गरी काजलजीलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। काजल कलेक्सनबाट काजलजी आउनुभएको छ। शिखाजीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। विश्व नेपालीजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। रेडियो अडियोको साथमा हामी यो सद्भावको होली, बानेश्वरको होलीलाई अगाडि बढाउन लागिरहेका छौँ, रमाइलो सुरुवात गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि थोरै हामी औपचारिकतातर्फ लाग्दैछौँ। दाल भात तरकारी, यो पहेँलो मुसुरोको दाल हजुर, र अर्को दाल मुसुरोको दाल पनि पहेँलो। यो भात, यो चामल, यो मर्सी चामल हो कि भन्ने छ। मार्सीको चाहिँ अलिक खैरो खैरो ब्राउन ब्राउन कलर हुन्छ। यो चाहिँ हाम्रै खेतबारीको चामलको कलर हो। र तरकारीमा विशेष गरी हरियो तरकारी, सागपात तरकारी हो यो। यसमा सागपात बाहेकको आउने भनेको इस्कुस, अनि अरू के आउँछ दाइ? हरियो काँचो फर्सी, पाकेको त फेरि यता जान्छ फेरि, घिरौला, तिते करेका, लौका, अरू के हुन्छ दाइ? बोडी, सिमी, त्यसै गरी कुरिलो, काँचो फर्सी, परवल लगायतको धेरै चिजहरू छ। त्यसै गरी म यो स्टेजमा चर्चित युवा ज्योतिष तथा चलचित्र शुभलभका नायक हरिहर अधिकारीजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रेडियो अडियोको हाम्रो टिममा पनि उहाँ हुनुहुन्छ, रेडियो अडियोबाट मार्गदर्शन गरिरहनु भएको व्यक्तित्व। त्यसै गरी म यो स्टेजमा आमन्त्रण गरिरहेको छु सूर्य थापाजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हामी दाल भात तरकारी अन्ततोगत्वा सङ्घर्ष भनेको पेटकै लागि हुन्छ। जिन्दगी दाल भात तरकारीले चलाउँछ। दाल भात तरकारीको यो सङ्घर्ष नेपालीहरूले सधैँ गरिरहनु नपरोस्, चाँडै नै यसबाट मुक्ति पाइयोस्, सायद यही पनि सन्देश हुन सक्छ। म मोहित वंश आचार्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डिरेक्टर चन्द्र भण्डारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी पत्रकार महोदयहरूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। अब अगाडि जो जो खिचिरहनु भएको छ उहाँहरूलाई बोलाएर पनि काम रहेन, जो जो फुर्सदमा हुनुहुन्छ अगाडि आउन सक्नुहुनेछ यहाँहरूलाई पनि, किनभने हामी सद्भावको यो होलीलाई सुरुवात गरिरहेका छौँ। हरिवंश दाई, गीत दाइले लेख्नु भएको होइन, दाइलाई पनि एउटा माइक उपलब्ध गराइदिउँ होला। दाल भात तरकारी, तरकारीमा मुला भन्नुभयो नि, मुला त सेतो हुन्छ नि दाइ तरकारी त।
सेतो पनि हुन्छ, रातो पनि हुन्छ।
हो रातो हो भने त गान्डे मुला हो नि त है त्यो फेरि।
होइन, रातो मुला प्युठानी मुला गान।
ए अँ रातो मुला पनि हुन्छ दाइ हो। अनि हरियो मुला चाहिँ कहाँ हुन्छ दाइ?
हजुर, रातो मुला भनेको तपाईँको कोट जस्तै हुन्छ।
हजुर
हरियो मुला भनेको टाउको हरियो भएको मुलाको टाउको एकदम मिठो हुन्छ।
ओके, एकचोटि जोरदार ताली। यो कलाकारको समूह नेपाली हास्य व्यङ्ग्य क्षेत्रबाट नेपाल सिंहको हास्य व्यङ्ग्य यहीँ उपस्थित रहेको छ र अन्य व्यक्तित्वहरू अन्य इभेन्टहरूबाट फेरि पनि यहाँ उपस्थित हुनुहुनेछ। त्यसै गरी शुभलभका निर्देशक आदरणीय सन्तोष लोहनीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी शुभलभकी नायिका क्रिस्टिन अधिकारीलाई पनि, पौडेललाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। ल हेर्नुहोस् त मेरो स्मरणीय शक्ति कति कडा होला, कति तगडा होला। चलचित्र शुभलभ होइन, मेरो पनि डायलग तपाईँले हेर्नुभएको छ होला। स्वेटर लाएर ट्विटर चलाएर मात्रै हुँदैन होइन, आफ्नै खेलेको चलचित्रको नायिकाको थर पनि बिर्सिने भने चाहिँ कस्तो स्मरण शक्ति होला त। एकचोटि जोरदार ताली मेरो स्मरण शक्तिको लागि। यो स्मरण शक्तिको लागि ताली किन भनिरहेको छु भने होली भनेको यस्तो पर्व हो जहाँ हामी जति पनि दुश्मनी हुन्छ, वैरभाव हुन्छ, सबै चिजहरूलाई बिर्सिने र अगाडि बढ्ने यो चाड हो। त्यसैले तपाईँका पुराना कुनै साथीहरूसँग भएका दुश्मनीहरू, तपाईँका कुनै पुराना दुश्मनसँग रहेका दुश्मनीहरू, तपाईँको छिमेकीसँग रहेका दुश्मनीहरू, तपाईँको आफन्तसँग रहेका दुश्मनीहरू, तपाईँको गर्लफ्रेन्डसँग रहेका दुश्मनीहरू, तपाईँको श्रीमतीसँग रहेका दुश्मनीहरू, हरेक व्यक्तिसँगका दुश्मनीहरू आजकै दिनबाट हामी सेलाउँदैछौँ र यो रङसँगै हामी दुश्मनीहरूलाई उडाउनेछौँ, बगाउनेछौँ र रङले दुश्मनीको कलरलाई छोपिदिनेछ। हामी एकचोटि रङ्गीन बन्दैछौँ र औपचारिक रूपमा अब हरिदाईबाट हामी अगाडि बढ्छौँ। यो सम्पूर्ण देशभरिबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो समर्पण गर्दैछौँ। किरण केसी दाईलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु र दिपेन्द्र खनियाज्यूलाई पनि अनुरोध गर्दछु।
म सबैभन्दा पहिले दाल भात तरकारी मुछेर तपाईँहरूको मुखमा लगाइदिन्छु र आदरणीय पत्रकार साथीहरू र दर्शक वृन्दहरूलाई पनि म दाल भात तरकारी मुछेर यहाँहरूलाई चढाइदिन्छु। आफ्नो आफ्नो क्यामेराको लेन्स अलिकति छोपिदिनु होला। सुरु गरौँ त। शुभ साइत कति बजे हो तपाईँ भनिदिनुहोस् न।
सायद शुभ सायद त भइसक्यो।
ल, म दाल भात तरकारी मुछ्छु है त।
ओके दाई, जित दाई पनि अगाडि बढिदिनु होला। आफू आफू नै सक्रिय बन्नुपर्छ यो बेलामा, पालो कुर्नु पनि पर्दैन। हामी रङमा रङ्गिँदैछौँ। यो सद्भावको रङ हो, यो सौन्दर्यको रङ हो। नेपाल अनेकतामा एकता, विविधतामा एकता, सबै चिजहरूलाई हामी स्वीकार गर्न सक्ने, दुःख पनि खप्न सक्ने, कष्ट पनि खप्न सक्ने नेपालीहरू सधैँभरि दाल भात तरकारीको सङ्घर्षमा अगाडि बढिरहनु नपरोस्, देश समृद्धिको दिशामा अगाडि बढोस्, यही कामना पनि छ। एकैचोटि सबैजनाले भनौँ, 1 2 3, 1 2 3, 1 2 3। यो समग्र दर्शकहरूको माया, श्रोताहरूको माया, हामी अगाडि बढिरहेका छौँ। दाल भात तरकारी सँगसँगै टुबोर्ग, यो बडो मजाको संयोग छ। टुबोर्गलाई शीतल पनि दाल भात तरकारी। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि यो होलीको समयमा हाम्रो साथी दाल भात तरकारी सँगसँगै अनि हामीसँग अपोलो पेन्ट रहेको छ। हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार। यो होलीको रङसँगै अब एकचोटि सबैजना कोही बस्नु भएको छ भने पनि उठिदिनु होला। हामी देशलाई सम्झिन्छौँ, हामी राष्ट्रलाई सम्झिन्छौँ, जसले हामीलाई नेपाली भएर गर्व गर्ने वातावरण निर्माण गरेको छ। हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ। प्राविधिक मित्र राष्ट्रिय गान बजाइदिनुको लागि हामी अनुरोध गर्दछौँ। राष्ट्रिय गान यहाँहरूले हामीसँगै अगाडि बढ्नेछौँ।
फर्सी नेटवर्क हेर्न कै लागि।